다음 그림을 보고 빈칸에 들어갈 알맞은 글자를 고르십시오। मिल्ने खालको अक्षर रोज्नुहोस् भन्छ खाली ठाउँमा जाने। यो चाहिँ च्याप्टर 45 को समाप्ति पछि त्यससँग रिलेटेड च्याप्टर वाइज नोट हो। इक्जाममा सोध्न सक्ने र सोधिसकेका क्वेसनहरू लिएर हामी आज आएका छौँ। क्लासमा यो प्र्याक्टिस गर्नेछौँ। यो प्र्याक्टिस गरिसकेपछि यो 45 च्याप्टरसँग रिलेटेड फिसुदानमाल, फान्ध्यानमाल र यो च्याप्टरमा प्रयोग भएको केही नयाँ ग्रामरहरूका रुल पनि सिक्नेछौँ। सबभन्दा पहिला तपाईहरुले यो खाली ठाउँमा कुन अक्षर जान्छ चित्र हेरेर रोज्नुहोस् त। ल, तपाईहरुले रोजेको एकदमै ठिक छ। यो भनेको पूर्वीय तरबुज अथवा पहेँलो खालको तरबुज भन्छ यसलाई, कोरियन भाषाबाट छामोए भन्छ। यहाँ छामोए भन्ने शब्द राख्नुपर्ने भयो। ठ्याक्कै तपाईले रोजेको मिल्छ, अरू मिल्दैन है, अरू मिल्दैन। ल, यो दोस्रो चित्र हेरेर खाली कोठामा कुन अक्षर मिल्ला रोज्नुहोस् त। ओके, यो पनि तपाईहरुले एकदमै ठ्याक्कै मिलाउनु भयो। एछोगी भन्छ यसलाई। एछोगी भनेको यहाँ एरोबाट देखाएको छ, यो झार अथवा घाँस काट्ने मेसिन हो। यसले झारलाई हटाउने मेसिन हो। यो यतापट्टि साइडमा पेट्रोल हाल्न पर्छ, पेट्रोलबाट चल्छ। प्रायः जसो पेट्रोलबाट चल्ने हुन्छ, आजकल इलेक्ट्रिकबाट चल्ने पनि निस्केको छ, तर धेरै जसो पेट्रोलबाटै चल्ने खालको हुन्छ यो एछोगी। यहाँ चाहिँ बिचमा जाने शब्द भनेको छो भन्ने शब्द हो। एकदम पर्फेक्टली तपाईँले रोजेको एन्सर मिलेको छ। अब तपाईलाई एउटा शब्दको नलेज पनि दिन्छु मैले। छोगी मात्रै भन्यो भने यो छोगी भनेको के हुन्छ? सुरुवाती, सुरुवातको चरणको भन्ने पनि हुन्छ है। यो सुरुवाती अथवा सुरुवाती चरणको भन्ने खालको हुन्छ भने एछोगी भनेको यो झारलाई घाँसलाई हटाउने मेसिन। ल, क्वेसन नम्बर 3 हेरौँ। थाउम थानवा ख्वान्गे इन्नुन गसुन मुवासिमनिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो भन्छ। ल रोज्नुहोस् त 3 नम्बरको क्वेसन हेरेर। ल हेरौँ 3 नम्बरको। यसको तपाईँले रोजेको एन्सर ठिक छ, छिदा यही मिल्छ यसमा। सियम भनेको परीक्षा, अब सियमुल छिदा भन्यो भने परीक्षा दिनु हो, यसको पछाडि छिदा लाग्छ, फोदा पनि लाग्छ, लाग्न त सियमुल फोदा परीक्षा दिनु, सियमुल छिदा परीक्षा दिनु अथवा लिनु, यसरी यसको पछाडि छिदा भन्ने भब लिन्छ यसले। अनि हेयम, हेयमुल छिदा, हेयम छिदा भन्यो भने पौडी खेल्नुहुन्छ। यो हेयम छिदा, हेयम छिदा भनेको पौडी खेल्नु। तपाईँले सुयङ हादा मात्रै जान्नुभयो होला। सुयङ भन्ने शब्दको पछाडि हादा लाग्छ, यो हादा लिने खालको शब्द हो सुयङ। सुयङ हादा पौडी खेल्नु, सुयङुल हादा। अनि हेयमुल छिदा आयो भने पौडी खेल्नु हो, यो पनि, यो हेयमले पनि छिदा लिन्छ। अनि उल्थारी भनेको बार, बार्ने बार, यसको पछाडि माङ पनि आउन सक्छ। उल्थारी माङ, माङ भनेको त जाली हो, उल्थारी माङ भनेको बार बार्ने जाली भन्ने हुन्छ। अनि उल्थारी माङुल सल्छी आधा अथवा उल्थारी माङुल छिदा, यो उल्थारी माङ अथवा उल्थारी भन्नेले चाहिँ सल्छी आधा भन्ने शब्द पनि लिन्छ, छिदा भन्ने शब्द पनि भप पनि लिन्छ, यसले पनि यो छिदा लिँदो रहेछ। नोङ्याक, नोङ्याक भनेको कृषि विषादी, कृषि विषादी छर्कनु भन्दाखेरि नोङ्याकुल पुरिदा पनि हुन्छ, पुरिदा पनि लिन्छ नोङ्याकले, नोङ्याकुल छिदा पनि हुन्छ, यो पनि लिन्छ। अब यहाँ पुरिदा मिल्छ भनेर यतातिर जाने होइन, किनकि यो सबै यो पुरिदा चारवटैमा मिल्न पर्यो नि त, नोङ्याकमा मात्रै मिलेर भएन, चारवटैमा मिल्दैन। यो उल्थारी माङ अथवा उल्थारी बारमा त मिल्दैन पुरिदा। अनि हादा यो सबैमा चारवटैमा मिल्ने हुन पर्यो, हादा पनि मिल्दैन र जुदा पनि मिल्दैन, त्यही भएर चारवटैमा मिल्ने भनेको छिदा हो। छिदा धेरैमा लाग्छ, अब हादा पनि लाग्ने हो, लाग्न त धेरैमा लाग्ने शब्द हो हादा। सुयाङ हादा, छुक्कु हादा, नोङ्गु हादा, हादा पनि योरी हादा, धेरैमा हादा लाग्छ, तर छिदा पनि धेरैमा लाग्ने शब्द हो। यहाँ तपाईलाई कुनै गिथा अथवा पियानो जस्ता वाद्यवादनका सामग्री आएको भए पनि छिदा लिन्थ्यो त्यसले पनि। अनि यहाँ चाहिँ तपाईलाई ब्याडमिन्टनहरू यसरी चाहिँ हातले हानेर खेल्ने खालका गेमहरू आएको भए पनि छिदा लिन्थ्यो। यहाँ नामुत गाजी रुखको हाँगा भनेर नामुत गाजी दिएको भए पनि रुखको हाँगालाई पनि हामीले छिदा भन्यो भने काट्नु भन्यो, त्यसले पनि छिदा लिन्छ। छिदा लिने शब्द पनि हुन्छन् धेरै नै। अहिले चाहिँ यहाँ चारवटा सियम, हे अम, उल्थारी र नोङ्याकले छिदा लिन्छ, अरू लिँदैन। एकदम पर्फेक्टली 3 नम्बर मिल्छ, अरू मिल्दैन है। ल 4 नम्बरको रोज्नुहोस् त कुन चाहिँ मिल्छ। खुर्सानी सागुवा स्याउ। अब होबाक पनि तादा टिप्नु हो, अनि खोछु खुर्सानी पनि तादा टिप्नु नै हुन्छ। सागुवा सागुवा रोल तादा स्याउ टिप्नु, खुक्सुङ्वा रोल तादा आरु टिप्नु, यसरी फलफुलमा पनि टिप्नु लाग्छ। यो टिप्नु एकदम पर्फेक्ट नै मिलेछ। पोप्ता भनेको उखेल्नु हो, यो मिल्दैन। उखेल्नु भनेको झारहरू बन्दा फेछुमा, फेछु अथवा छाप्सो झार बन्दा जस्ता चिजहरूमा उखेल्नु भनेर लाग्छ। यो मुला मुमा पनि लाग्छ, थाङ्गुन गाजरमा पनि लाग्छ, यस्ता चिजहरू उखेल्नुमा लाग्छ यो शब्दहरू। भने यो खेदा भनेको खोस्रेर खन्नु हो, थोरै थोरै खन्नु। खाम्जा आलु खोगुमा जस्ता चिजहरूमा यो खेदा लाग्छ। अनि फाक्ता भनेको त ठोक्नु हो नि त, मोसुल फाक्ता काँटी ठोक्नु, ठोक्नुमा लाग्ने त यो शब्दमा लाग्ने कुरा भएन माथि, त्यही भएर तादा मिल्यो अरू मिलेन। ल हामी 5 नम्बरमा आइयो। 5 नम्बरको क्वेसन मिजुल छिन रहेछ, यो पढेर कुन चाहिँ अप्सन मिल्छ रोज्नुहोस्। ल क्वेसन नम्बर 5 को हल गरी हेरौँ। तपाईँहरू धेरै नै झुक्किनु भयो यसमा चाहिँ। मैले ग्रामरमा एकदमै डिटेलमा यही च्याप्टरको ग्रामर, त्यही भएर ग्रामरलाई हल्का रूपमा नलिनु के तपाईँहरूले है, ए जानेको ग्रामर भनेर नछोड्नु। मैले ग्रामरमा जुन भिडियो युट्युबमा राखेको छु, तपाईँलाई नै पढाएको छु, पढाउँदाखेरि चाहिँ एकदम डिटेलमा यतिखेर पाइन्छ यतिखेर पाइँदैन भनेर सबै डिटेलमा सिकाएको छु। त्यो डिटेलमा सिकेको कुरा तपाईँले दिमागमा राख्नुभयो भने एकदम इजिली मिलाउनुहुन्छ। जो जसले क्लास मिस गर्नुभयो उहाँहरूले चाहिँ अप्सन पनि गलत गलत रोज्नुभयो। जसले क्लास मिस नगरिकन ग्रामर, हाम्रो ग्रामरको क्लास लिनु भएको थियो, आउनु भएको थियो, उहाँहरूले सही नै रोज्नु भएको छ। ल हेरौँ अब त्यसो भए कुन चाहिँ हुन्छ। मादुसिनुन इबन फाङ्गाते मधुजी चाहिँ यसपटकको बिदाको बेलामा खोयाङे खालका हेयो जन्मथलोमा जाने सोचमा हुनुहुन्छ भन्न खोजेको हो, तर यसलाई रङ मानिन्छ, राइट हुँदैन, रङ हुन्छ। किन रङ हुन्छ म बताउँछु। सबभन्दा पहिला तपाईँले ग्रामरको कन्सेप्ट बुझ्न पर्यो। यो ग्रामर कुन ग्रामर हो त भन्दा उल अथवा ल का आधा भन्ने ग्रामर हो, जसको नेपाली अर्थ के हुन्छ त भन्दा डट डट ने सोचमा छु। मैले तपाईँलाई नेपालीमा कन्भर्ट गर्दाखेरि नै ने सोचमा छु भनेर कन्भर्ट गरिदिएको थिएँ, यहाँ हुनु भनेर कन्भर्ट गरेको छैन। किन छु कन्भर्ट गरेको भने त्यतिखेर नै मैले पहिल्यै भनेको थिएँ, यो फर्स्ट पर्सन प्रथम पुरुषमा मात्रै लाग्ने ग्रामर हो, फर्स्ट पर्सन बाहेक अरूमा यो ग्रामर लाउनै पाइँदैन, फर्स्ट पर्सनमा मात्रै लाग्छ यो उल्का आधा भन्ने ग्रामर। ने सोचमा छु, त्यही भएर ने सोचमा हुनु कन्भर्ट गर्यो भने त फलानुजी यस्तो गर्ने सोचमा हुनुहुन्छ भन्ने अर्थमा लाग्ला कि जस्तो हामीलाई लाग्छ, त्यही भएर त्यो होइन, ने सोचमा छु नै भनेर कन्भर्ट गर्ने तपाईँले। अथवा यसलाई हामीले के पनि भन्न सकिन्छ भने डट डट औँकी, यस्तो औँकी भन्ने सोचेको छु, सोचेको छु भन्न सकिन्छ। यस्तो गरौँ कि भन्ने सोचेको छु, मैले त यस्तो गरौँ कि भन्ने सोचेको छु, यो उसले सोचेको कुरा हो, तर पक्का निदो गरेको होइन, फाइनल यही गर्छु भनेर डिसिजन गरिसकेका होइन है, निदो गरिसकेका होइन। त्यही भएर गिरो आधा जस्तो चाहिँ एकदमै फिक्स खालको डिसिजन जनाउँदैन यसले। कुनै प्लानिङ तपाईँको फिक्स भइसकेको भने फिक्स भइसकेको प्लानिङ भइसकेको कुरामा यो लगाउन पाइँदैन, यो सोचेको मात्रै कुरा हो। मैले तपाईँलाई ग्रामरमा डिटेलमा पढाएको छु र त्यो सँगसँगै मैले के पनि पढाएको छु भने यो फर्स्ट पर्सनमा मात्रै लाग्छ भनेपछि माधु सिनुन मधुजीले चाहिँ इभन फाङ्गाक्ते यसपटकको बिदाको बेलामा खोयाङे खालका हेयो जन्मथलोमा जाने सोचमा हुनुहुन्छ भन्न पाइएन, जन्मथलोमा जाने सोचमा छु भन्ने अर्थ नै लाग्छ यो। त्यही भएर मसँग प्रयोग गर्ने यो मधुजीसँग प्रयोग गर्न पाइँदैन, त्यही भएर रङ भयो। नपाइने केस धेरै छ यसको। यसको लास्टमा खालका हाँसेयो, खालका हाप्सिदा, यसरी चाहिँ सल्लाह सुझाव प्रस्ताव पनि लास्टमा आउन सक्दैन। यसको मैले डिटेलमा ग्रामरमा पढाएको छु, यो कुरा जान्न पर्यो तपाईँले। अनि दोस्रो मासुखुरुल फज्जीमालको मास्क नखोलिकन सुगो हेरा लगाएर गर भन्छ। यो हेरा भनेको गर भनेको के हाँस्यो जस्तै हो नि त। हाँस्यो भनेको त अलि रेस्पेक्टेड कुरा भयो, हेरा भनेको फानमाल भयो, सेम हो यो, नुहोस् भने जस्तै हो। अरा आरा यरा हेरा अथवा हे मात्रै पनि भन्न सक्छ रालाई काटेर, कुरा एउटै हो। त्यही भएर फानमाल हो यो, हाँसेको फानमाल हो। यो चाहिँ पाइयो। मास्क नखोलिकन लगाएरै गर है अथवा लगाएर गर्नुहोस् भने जस्तै हो यो। एकदम पर्फेक्टली 2 नम्बरको मिलेको छ। 3 नम्बरको नि रङ हो यो, राइट होइन। किन रङ हो म बताउँछु। खिबुनी नापुजी मालको मुड खराब नगराइकन इयागी हे फुवा भनेको इयागी हे फोसेयो भन्न खोजेको यो। फुवा भनेको फोसेयो, फोसेयो। अब फोसेयो भन्यो भने त अलिकति रेस्पेक्टेड भयो, फुवा भनेपछि फानमाल भयो यसको। इयागी हे फुवा कुराकानी गरी हेर, मुड खराब नगराइकन मुड नबिगारिकन कुराकानी गरी हेर भन्न खोजेको। तर यो रङ छ, किन रङ छ भने यहाँ जिमालको भन्ने ग्रामरको कन्सेप्ट बुझ्न पर्यो। यहाँ पनि फेरि तपाईँलाई मैले एकदमै यो जिमालको पढाउँदाखेरि डिटेलमा पढाएको छु कि ग्रामर, त्यही भएर हाम्रो युट्युब च्यानलमा भएका ग्रामर नछुटाउनु, मिचुल छेन मिलाउन एकदमै युजफुल हुन्छ। नत्र अहिले तपाईँले झुकेर राइट भनेर रोजे जस्तै इक्जाममा पनि त्यस्तै हालत हुन्छ फेरि। ल अब जिमालको भन्ने ग्रामर, पहिलो कुरा त यो जिमालको भन्ने ग्रामर भबसँग जोड्ने ग्रामर हो, भबको पछाडि जिमालको जोड्ने हो। एडजेक्टिभको पछाडि तपाईँले सिधै जिमालको जोड्न पाउनुहुन्न। त्यही भएर यो नापुदा भनेको एडजेक्टिभ हो, एडजेक्टिभको पछाडि सिधै जिमालको भनेर कहिल्यै पनि लाग्दैन, त्यही भएर यो रङ भएको। अब लगाउन त पाइन्छ, कसरी लगाउने भन्दाखेरि यो यदि एडजेक्टिभ हो भने एडजेक्टिभमा सबभन्दा पहिला सोच्ने कुरा के हो, हादावाला एडजेक्टिभ हो कि होइन भनेर सोच्ने। जसरी तपाईँले सेयो उसेयो को ग्रामरमा मैले पढाएको थिएँ, सेम त्यही प्याटर्न यो जिमालकोले नि लिन्छ के, त्यही लिन्छ सेम। अब हादावाला एडजेक्टिभ हो, जस्तो हेङबोक हादा खुसी हुनु, हादावाला एडजेक्टिभ हो भने त्यसमा सिधै जिमालको जोड्न पाइयो, सिधै पाइयो फेरि एडजेक्टिभ भए पनि, बुझ्नुहोस् है। यदि हादावाला एडजेक्टिभ होइन भने जिमालको जोड्नै पाइँदैन। अब जोड्ने कसरी त नि, जोड्ने दुईवटा तरिका छन्। एक, यदि भावना जनाउने खालको, फिलिङ जनाउने खालको एडजेक्टिभ हो भने तपाईँलाई त्यो हादावाला होइन, लास्टमा हादा आएको छैन तर फिलिङ जनाउँछ, भावना जनाउँछ भने त्यसलाई हादामा लानुपर्छ। हादामा लाने भनेको तपाईँले के थप्ने, मैले यहाँ मेटेँ, के थपेर हादामा लाने भन्दाखेरि अहादा आहादा, अहादा भिएसटीमा के जोड्ने, अहादा अथवा आहादा अथवा यहादा, यहादा जोडेर पहिला यो जोडेर हादामा लाने। अब हे हादा हुँदैन, किनकि हादामा अलरेडी छ भने त किन हादामा लानु, हे हादा गर्न परेन। अहादा आहादा यहादा जोडेर हादामा लैसकेपछि बल्ल जिमालको जोड्न सकिन्छ। अब खिबुनी नापुदा यो फिलिङ जनाउने शब्द हो, भावना जनाउने शब्द हो भने यसमा खिबुनी नापा हाजिमालको गराउनु पर्छ, नापा हाजिमालको। बुझ्नुहोस् है यहाँ कुरा के गराउनु पर्ने भयो, खिबुनी नापा हाजी मालगो, यसरी गराउन पर्ने भयो। खिबुनी नापा हाजी मालगो इयागी हे फुवा भनेको भए मिल्थ्यो, तर यो रङ भयो। अब यदि फिलिङ जनाउने खालको एडजेक्टिभ होइन भने गे हादा, गे फोनेदा, गे छिनेदा जस्ता शब्दहरू जोडिसकेपछि बल्ल जिमालको जोड्न पाइन्छ। फेरि यो सेयोसेकै रूप हो के यो सबै, त्यही भएर त्यही खालको प्याटर्न लिइरहन्छ यसले। सेम मैले जब सेयोसेयो ग्रामर पढाउँदा तपाईँलाई डिटेलमा पढाएको थिएँ, यही ग्रामर पढाउँदाखेरि नि जिमालको पढाउँदा नि डिटेलमा पढाएको छु। क्लास छुटेका विद्यार्थीहरूले युट्युब भिडियो हेर्नुहोस्। अनि 4 नम्बरको यो पनि रङ भयो। 4 नम्बरको मेल आछिमे उन्दङ्गुल हल्का हेयो, प्रत्येक दिन बिहान चाहिँ एक्सर्साइज गर्ने निदो गर्नु भएको छ भनेर क्वेसन सोध्न खोजेको, गर्ने सोचमा हुनुहुन्छ भन्न खोजेको। तर यो उल्का आधा लका आधा भन्ने ग्रामर जुन थियो यो फर्स्ट पर्सनसँग मात्रै प्रयोग गर्न सकिन्छ। क्वेसन मार्क पछाडि प्रश्न आउँदा नि प्रयोग गर्न सकिँदैन, सल्लाह सुझाव प्रस्ताव आउँदाखेरि नि प्रयोग गर्न सकिँदैन, भविष्यकालमा पनि प्रयोग गर्न सकिँदैन। यसका केही टर्म्स एन्ड कन्डिसनहरू हुन्छन् जुन कुरा मैले उल्का आधा ग्रामरै पढाउँदाखेरि सिकाइसकेको छु। त्यही भएर यहाँ क्वेसन मार्क आएको कारणले गर्दा यसलाई हामीले रङ मानिएको। क्वेसन मार्क नआएर फुलस्टप आएको भए आफूसँग मसँग प्रयोग गरिएको थियो, ठ्याक्कै मिल्थ्यो। क्वेसन मार्क भनेको त आफूसँग त होइन नि त, अरूलाई सोधे हो। सेकेन्ड पर्सनमा गइहाल्यो क्वेसन भन्ने बित्तिकै। प्रत्येक दिन एक्सर्साइज गर्ने सोचमा हुनुहुन्छ भनेपछि सेकेन्ड पर्सनलाई सोध्यो, त्यही भएर यो रङ भयो, किनकि फर्स्ट पर्सनसँग मात्रै लाग्ने भनेपछि क्वेसन मार्क। अब आफूले आफूलाई म प्रत्येक दिन एक्सर्साइज गर्ने सोचमा छु भन्दा यसरी त सोध्ने कुरा भएन के अरे, होइन र? त्यही भएर क्वेसन हुँदैन के, किनकि यो फर्स्ट पर्सनसँग मात्रै प्रयोग गरिने भएपछि क्वेसनै हुने कुरै भएन, क्वेसनमा लाग्दैन, यसरी बुझ्ने हो। त्यही भएर 2 नम्बरको राइट भयो, अरू सबै रङ भयो। ग्रामरको अलिक डिटेलमा कन्सेप्ट हुन पर्यो, मिजुल छिन मिलाउनु हुन्छ। 6 नम्बरदेखि 11 नम्बरसम्म थाउमोन मुवसे तिहान सल्मेङ्गिन्जी खोरुसिप्सियो दिएको चाहिँ के को बारेमा व्याख्या हो, वर्णन हो, रोज्नुहोस् भन्छ। मुवसे तिहान सल्मेङ्गिन्जी, मुवसे तिहान खुरिन्जी अथवा मुवसे तिहान अहि इम्निका, जसरी सोधे पनि कुरा एउटै हो। ल क्वेसन नम्बर 6 को पढेर कुन चाहिँ राइट अप्सन हुन्छ रोज्नुहोस् त। ल हेरौँ, फेरुल छेब्यागी उहे धानलाई उत्पादन गर्नको लागि, धान उत्पादन गर्नको लागि हाङसाङ सधैँ मुरुल खा दुवा, सधैँ पानीलाई जम्मा गरेर, पानी तल्याएर, पानी कलेक्सन गरेर थुनुन राख्ने, पानी कलेक्सन गरेर राख्ने नोङ्ग्याङजी इम्निदा कृषि भूभाग हो, जमिन हो भन्छ। पानी तल्याएर राख्ने कृषि जमिनलाई के भनिन्छ? नोन खेत भनिन्छ। खेतमा यो हामीले पानी तल्याएर राख्ने जहिले पनि। र धानलाई हुर्काउनको लागि, धान खेती गर्नको लागि, धान उत्पादन गर्नको लागि भन्छ। अब यो फ्य भनेको धान भयो, धान उत्पादन गर्ने ठाउँमा जहिले पनि पानी तालिया हुन्छ, त्यो धान उत्पादन गर्ने भनेको खेतमा हो, बारीमा होइन। यहाँ तपाईँले रोज्ने नोन भन्ने कसरी बुझ्ने, यसको क्लिवर्ड भनेको कुन हो त भन्दा ए मुरुल खादुव थुनुन, पानीलाई तल्याएर, पानीलाई कलेक्सन गरेर, पानीलाई हामीले त तल्याउने भन्छ, पानीलाई ढड्याउने, तल्याउने, पानी कलेक्सन गर्ने, त्यही भएर यसलाई खादुवा, यो शब्द खादुवा थुनुन, यही शब्द सम्झिने हो तपाईँले। तपाईँ कन्फ्युज हुनुहोला फेरि। खदुदा, खदुदा भनेको त उत्पादन गर्नु हो, यो के अरे बाली नालीहरू भित्राउनु, सरी उत्पादन गर्नु होइन, बाली नालीहरू भित्राउनु, के रोपिसकेपछि लास्टमा घरमा भित्राइन्छ नि त, भित्राउनु हो। यसलाई त हामीले सुवाकादा भनिन्छ। सुवाकादा भनेको नि बाली नालीहरू भित्राउनु हो, खदुदा भनेको नि बाली नालीहरू भित्राउनु हो, आफूले त्यसलाई बाली नाली काटेर घरमा ल्याउनु हो। अब यहाँ खदुदा छ, तर यहाँ के छ, खादुदाबाट आएको यो खादुदा, खादुदा हो यो। खादुदा भयो भने के हुन्छ त? यहाँ विद्यार्थी झुकिने नै यसमा हो। खादुदा भनेको जम्मा गर्नु हो, के एकै ठाउँमा कलेक्सन गर्नु, जम्मा गर्नु। खादुदा र खदुदा, खदुदा बाली नाली भित्राउनु, खादुदा जम्मा गर्नु। मुरुल खादुवा थुनुन, पानीलाई जम्मा गरेर राख्ने भनेपछि पानीलाई मजाले कलेक्सन गरेर राख्ने भनेको खेतमा नै हो, त्यही भएर खेत मिल्छ। अब बारी हुनको लागि त पानीलाई जम्मा नगर्ने, पानीलाई नतलाउने, त्यसलाई तल्याउनु भनिन्छ कि हामीले, नतलाउने, पानी जम्मा नगर्ने भनेको भए बारी हुन्थ्यो, पानी जम्मा गर्ने भनेपछि जहिले नि खेत हुन्छ। ख्वासुवन, यो फलफुल बगैँचा भन्न खोजेको, यो त मिल्दै मिल्दैन। यो कसरी बन्यो त भन्दा ख्वासु, यो हेरौँ न सजिलो छ नि, ख्वाइल भनेको फलफुल, सुमोक, सुमोक भनेको रुख र वन भनेको लास्टको बगैँचा, त्यही भएर ख्वासुवन भनेको ख्वाइलको सुमोक, यानि कि ख्वासुवन फलफुलको बगैँचा भन्न खोजेको यो। अनि ख्वानग्वाङजी पर्यटकीय क्षेत्र, ख्वानग्वाङजी यो पनि हुन सक्ने कुरै भएन, त्यही भएर यिनीहरू हुँदैनन्, खेत नोन भन्ने अप्सन मात्रै हुन्छ। अनि 7 नम्बरको क्वेसन, ल यो हल गर्नुहोस् त। ल हेरौँ तपाईहरुले रोजेको 7 नम्बरको उत्तर मिल्छ कि मिल्दैन। मुरुल खादुवा थुजी आन्खो, पानीलाई जम्मा नगरिकन, पानीलाई नतल्याइकन, एकै ठाउँमा पानीलाई जम्मा नगरिकन खादुवा थुजी आन्खो, नेगेटिभ प्याटर्न आयो। अघि खादुदा भनेको जम्मा गर्नु, ढड्याउनु, पानी तल्याउनु पोजिटिभ कुरा आएको थियो, अहिले नेगेटिभ कुरा आयो। त्यही भएर मुरुल खादुवा थुजी आन्खो, पानीलाई जम्मा नगरिकन। खोक्सिक इना, खोक्सिक भनेको अन्न भन्न खोजेको, अन्न अथवा छेसोरुल तरकारीहरूलाई सिम रोपेर नोङसारुल छिन्नुन खेतीपाती गरिने। नोङसारुल छित्ता भनेको खेतीपाती गर्नु हो, त्यही भएर खेतीपाती गरिने नोङ्ग्याङजी इम्निदा कृषि भूमि हो भन्छ। अब पानीलाई नढडाइकन तरकारी अथवा अन्नहरूको खेतीपाती गरिने, पानी नढडाउने, पानीलाई नतल्याउने, पानी नथुपार्ने भनेपछि खेत हुने कुरै भएन, खेतमा त पानी थुपार्ने हो, त्यही भएर बारी रोज्न पर्यो। फात, फात भनेको बारी एकदमै पर्फेक्ट मिलेको छ। ख्वासुवान बगैँचा, फलफुल बगैँचा यो पनि हुन सक्दैन। फिनिल हाउसु भनेको चाहिँ प्लास्टिकको टनेल, यो पनि हुनै सकेन। फेरि प्लास्टिकको टनेलमा पनि त पानी त कहाँ थुपारिन्छ त नि सर भन्नु होला, तर प्लास्टिकको टनेलको लागि यहाँ प्लास्टिक भन्ने शब्दहरू आउन पर्यो नि त, फेरि यहाँ केही पनि आएको छैन, प्लास्टिकले यसरी घेरेर गराइएको भन्ने शब्दहरू त केही आएकै छैन, त्यही भएर प्लास्टिक टनेल भन्ने यहाँ कुनै हिंसै छैन क्या, यहाँ केही छँदै छैन। ल 7 नम्बरको बारी भयो। 8 नम्बरको क्वेसन के को बारेमा हो यो? ल 8 नम्बरको क्वेसन कुन चाहिँ अप्सन हुन्छ रोज्नुहोस्। ल तपाईँहरू झुकिनु भयो 8 नम्बरमा, यसको बारेमा हेरौँ है त। मोनागी छरे छल भनेको सिजन हो, एउटा त्यस्तो खालको सिजन भन्न सकिन्छ, सिजन है, याम पनि भन्न सकिन्छ तपाईँलाई। तपाईँले पहिला पनि जानेकै छाङमा छल आयो भने वर्षायाम, बारिसको समय पानी धेरै पर्ने सिजन, यसलाई वर्षायाम भनेर तपाईँले जान्नुभएको, याम भनेकै सिजन हो है। त्यही भएर पछाडिको छल, छलले चाहिँ सिजन भन्ने जनाएको हुन्छ। मोनेगी छरे रोपाइको सिजनमा, धान रोप्ने सिजनमा, त्यो खालको समयमा, त्यो सिजनमा। मोफानेस छारान फ्यरुल, बिरुवाको ट्रे, मोफान भनेको बिरुवाको ट्रेमा छारान हुर्काइएको फ्यरुल धानलाई, साना खालका बिरुवा धानलाई नोङफादागे खेतको भुइँमा अथवा खेतमै भन्न सक्नुभयो तपाईँले, खेतमा इल्जङहान खान्क्याकुरो निश्चित अन्तरालमा, निश्चित दूरीमा, खान्ग्याक भनेको दूरी, निश्चित अन्तराल, ठ्याक ठ्याकको निश्चित ग्याप, एउटा निश्चित ग्यापमा भन्न खोजेको, निश्चित अन्तरालमा। ओम्ग्य सिम्नुन नोङखिगे म्निदा, त्यसलाई सारेर रोप्ने खालको चाहिँ कृषि मेसिन हो भन्छ। अब यहाँ तपाईँ झुकिनु भएको फाजोङ्गी भन्ने एउटा शब्दमा र इयाङ्गी भन्ने शब्दमा तपाईँ झुकिनु भएको, तपाईँ नझुकिनु होला। फाजोङ भन्ने शब्द सबभन्दा पहिला जान्नुपर्छ। फाजोङ भनेको बिउ छर्ने काम हो, यो बिउ छर्ने काम, बिउ छर्ने, बिउ भनेपछि दाना हुन्छ, दाना, बिरुवा होइन, दाना के दाना, गेडा, धानको गेडा होस् अथवा तरकारीका गेडाहरू, राजमाको केराउको, जे पनि दाना, गेडा, गेडालाई छर्ने काम फाजोङ भन्ने शब्द त्यसरी जान्नुपर्छ तपाईँले। फाजोङ्गी भन्ने बित्तिकै यो बिउ छर्ने मेसिन त छर्ने मेसिन हो, तर बिरुवा रोप्ने होइन कि बिउ छर्ने, दाना छर्ने मेसिन हो। अहिले म एकैछिनमा तपाईँलाई चित्र देखाउँछु। यो हुनै सकेन किनकि ट्रेमा उमारेको धानको बिरुवालाई रोपाइ गर्ने सिजनमा रोप्ने भनेपछि इयाङ्गी, इयाङ्गी भनेको फेरि धान रोप्ने नै मेसिन हो। त्यो हिलोमा सर्र जान्छ, अगाडि अगाडि गाडी चल्छ, पछाडि पछाडि त्यो ट्रेमा बिरुवाहरू हुर्काको बिरुवालाई राखेको हुन्छ, अनि त्यो अटोमेटिक रूपमा फुत्त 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 निश्चित अन्तरालमा रोप्दै हिँड्छ। त्यसले अटोमेटिक रोप्छ। त्यो सक्यो भने एउटा मान्छेले ट्रे थप्दिरहन्छ, त्यो त्यहाँ बसिरहन्छ, गाडी अगाडि बढिरहन्छ, एकैचोटि सर्र ट्र्याक्टरले जति जति लेभलमा चाहिँ सर्र जति लेभल त्यसले ओकट्ने हो त्यति लेभलमा रोप्दै जान्छ। यो सही उत्तर। अनि खेङ्गुन्गी भनेको त पुटपुटे ट्र्याक्टर, सानो खालको ट्र्याक्टर हो, यो हुनै सक्दैन। खोम्बाइन, यो शब्द पनि जान्नुपर्छ तपाईँले। खोम्बाइन भनेको के हो त भने यसको ठिक उल्टो हो कि यो रोप्ने बेलामा इयाङ्गी प्रयोग गरिन्छ धानसान रोप्ने बेलामा। अब काट्ने बेलामा चाहिँ यसलाई फेरि काट्न पर्यो नि त, बाली नालीलाई काटेर चाहिँ तपाईँलाई चाहिँ भित्र्याउन पर्यो। त्यतिखेर चाहिँ धान, गहुँ, जौ आदि इत्यादिलाई सबलाई काट्ने ठुलो खालको चाहिँ यो मेसिन हो के खोम्बाइन। यसले सर्र काट्दै जान्छ, अनि काट्दै गएपछि पराल पराललाई चाहिँ एकातिर धुलो गराएर भुस गराएर सर्र फ्याँकिदिन्छ, दाना दानालाई फेरि यतातिर छुट्याउँदै छुट्याउँदै दाना एकातिर भुस जति बारीतिर फ्याँकिदिन्छ, कता खेततिर त्यतै फ्याँकिदिन्छ, सर्र ठुल्ठुलो प्लटमा काट्दै हिँड्ने गाडी हो यो। त्यही भएर यो पनि हुनै सकेन। यसको नि मैले भर्खरै अब तपाईँलाई चित्र देखाउँछु यो।
ल यहाँ हेर्नुहोस् है, अलि चित्र धमिलो धमिलो देखेको छ है। यो ट्र्याक्टर जस्तो मान्छेले चलाइरहेको छ, पछाडि मोफानमा बिरुवाहरू छ, ट्रेमा धानका बिरुवाहरू छ, अनि यो सानो सानो बिरुवालाई राखेको छ, अटोमेटिक रोप्दै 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 गाडी अगाडि बढ्छ। यसैलाई भन्छ इयाङ्गी है। यसरी रोप्दै रोप्दै अगाडि बढ्छ, सानो गाडी हुन्छ, यहाँ पनि देखेको छ रोप्दै रोप्दै। तपाईँले आफैले गुगलमा सर्च गर्नुभयो भने नै यो चित्रहरू देख्न सकिन्छ। यस्ता खालका गाडीहरूलाई चाहिँ यो धान रोप्ने गाडी हो, यसलाई भन्छ इयाङ्गी, इयाङ्गी, यो चाहिँ बुझ्नु होला इयाङ्गी। अनि खाजोङ्गी बिरुवा रोप्ने भनेको मेन कुरा हो। यो मिसिन सम्झिँदा हुन्छ क्या तपाईँले, यही मिसिन हो। ल हेर्नु, ठ्याक्क यहाँ चाहिँ बिरुवा राख्ने, यो बिरुवा रे बिउ दाना, दाना राख्ने, दाना फुत्त फुत्त जान्छ, एक एकवटा यसले ठ्याक्क निश्चित अन्तरालमा यो घुम्दै जाँदाखेरि ठ्याक ठ्याक जमिनमा पर्छ र फुत्त फुत्त एक एकवटा दाना चाहिँ यसले झारिदिँदै जान्छ र यसरी झारिदिएर यसले रोप्छ। यही हो इयाङ्गी, तपाईँले यसरी बुझ्दा हुन्छ। अरू पनि चित्रहरू यसका हुन्छन्। यस्तो धेरै एकैचोटि धेरै कोलममा सर रोप्नको लागि प्रयोग गर्ने ठुलो पनि हुन्छ। यसले पनि यहाँ एक एकवटा दाना, यसले पनि यहाँ दाना, यसले पनि दाना, यहाँ दाना खसाल्दै जाने हो कि यो गाडीले। यो गाडीले चाहिँ यो लाइनमा दाना खसाल्दै जान्छ। दाना गेडा, जुन गेडा रोप्न छ त्यो गेडा खसाल्ने, गेडा खसाल्ने हो भने तपाईँले फाजोङ्गी भनेर जान्ने, फाजोङ्गी गेडा खसाल्ने हो। अब सानो एउटा ट्रेमा कतै बिरुवा हुर्काएर त्यो बिरुवालाई फेरि यतापट्टि सारेर चाहिँ धानमा लगेर त्यो धानका बिरुवालाई रोप्ने हो भने त्यसलाई चाहिँ इआङ्गी, इआङ्गी, त्यो बुझ्न पर्यो तपाईँले। अनि खोम्बाइनको चित्र भनेको चाहिँ भव्य ठुल्ठुला मेसिन हुन्छन्, गरानै ठुल्ठुला विशाल प्लटहरू ठुल्ठुला हुन्छन्, किनकि यस्तो मेसिन त सानसाना हाम्रो नेपालको पहाडका जस्ता टुक्रा टाक्री जग्गामा त जान सक्दैन, सक्दैन नि त। यो त विशाल सम्म ठाउँ चाहियो, ठुल्ठुला प्लटमा हो सर हिँडाल्ने। अनि ठुल्ठुला प्लटमा एकचोटि सरर काट्छ यसले, काटेर दाना दानालाई एकातिर निकाल्छ, अरू परालहरूलाई सबलाई चाहिँ भुस गराएर ढुट्टो गराएर फुर्र फ्याँकिदिन्छ, एकातिर फालिदिन्छ कि। यहाँ फालेको नै कतै न कतै चित्रहरू आउँछ नि, यसले नै काट्दै हिँड्छ, धान जौँ सौँ सबै काट्छ यसले, यसरी काट्ने हुन्। यो मेसिनलाई भन्छ यत्र हेभी मेसिनलाई खोम्बाइन। यही हो, यसले चाहिँ बालीनालीहरू स्याहार्ने बेलामा, भित्राउने बेलामा प्रयोग गर्ने मेसिन हो। यो कुरा तपाईँले बुझ्न पर्यो। अब 9 नम्बरतिर हेरौँ ल। क्वेसन नम्बर 9 को पढेर कुन चाहिँ सही उत्तर हुन्छ रोज्नुहोस् त ल। ल 9 नम्बरको कुन चाहिँ मिल्छ हेरौँ त। खाउल छल शरद ऋतु, छल भनेकै ऋतु है, भर्खर मैले भनेको थिएँ छाङमा छल वर्षायाम वर्षा ऋतु, मोनेगी छल रोपाइको सिजन, सिजन के छल भनेकै सिजन हो। त्यही भएर तपाईँले खाउल छल शरद सिजन, शरद ऋतुमा चाहिँ नलबुन थुलफान एस फराकिलो ठुल्ठुला प्लटहरू, थुलफान भनेको ठुल्ठुला सम्मा प्लटहरूलाई थुलफान भन्छ, कृषि भूभाग यो, त्यो भएर फराकिला प्लटहरू भूभागहरूमा चाहिँ फ्य फोरी मिरुल, फ्य धान फोरी भनेको जौ, मिल भनेको गहुँ, गहुँलाई खदुल्ते भित्राउने बेलामा बालीनालीहरूलाई स्याहार्ने बेलामा भन्न खोजेको खदुल्ते, खदुल्तेलाई तपाईँले सुवाक हाल्ते पनि भन्न सक्नुहुन्छ। सुवाक हादाबाट सुवाक हाल्ते एउटै हो, सुवाक हाल्ते र खदुल्ते भनेको एउटै हो भित्राउने बेलामा। नोङजाङ मुरुल फेनुन कृषि बाली नालीहरूलाई काट्ने गस एसाबुथ थोङ्सिए थालगोङ्वा सनब्यर छाकपकाजी हाङ्क बने हाल्सु इन्नुन खिगे इम्निदाइले भन्न खोजेको कुरा के हो भने बालीनालीहरू भित्राउने बेलामा नोङजाङ मुरुल फेनुन बालीनालीहरूलाई काट्ने, गस एसाबुथ कामदेखि कुरादेखि चाहिँ त्यो एसाबुथ भनेको नि यो व्यापक रूपमा देखि नै हो। यो इरुगी काजीलाई काजी, काजीलाई इरुगी काजी भने जस्तै बुथ एसा अथवा एसा बुथ यसरी जोडेर आउँछ। गस एसा बुथ यो बालीनालीहरूलाई काट्ने कामदेखि लिएर त्यो कामदेखि लिएर थुङ्सिए त्यो सेम समयमा एउटै समयमा थालगोङ गुवा सनब्यर दानाहरूलाई झार्ने छुट्याउने, किनकि थालगोङ भनेको दानालाई झार्ने कामलाई भनिन्छ के, दाना झार्ने काम, दाना झार्ने काम हो क्या यो, अथवा दाना छुट्याउने काम, त्यो बोटबाट दानालाई अलग गराउने त्यसलाई छुट्याउने काम हो के। तपाईँले थाल्सु भन्दा जमानामा थाल्सु तपाईले कुन च्याप्टरमा पढ्नुभयो भन्दाखेरि यो कपडा फाइबर भन्ने च्याप्टरमा चाहिँ थाल्सु पढ्नु भएको के। सम्यो छाकपमा चाहिँ थाल्सु, थाल्सु भनेको निर्जलीकरण यानि कि पानीलाई हटाउने काम, पानीलाई छुट्याउने काम भनेर तपाईले थाल भनेको छुट्याउनु हो, सु भनेको पानी हो, यहाँ पनि थाल भनेको छुट्याउनु हो। खोक, खोक भनेको के हो त भन्दा खोक्सिक हो के। खोक्सिक भनेको अन्न, अन्न अथवा खानेकुराहरू, धान, जौ, गहुँका दाना, त्यसलाई अन्न भनिन्छ। त्यही भएर हो त्यस्ता खालका दानाहरूलाई छुट्याउने काम, दाना झार्ने काम, दाना छुट्याउने काम। डिस्टर्ब भयो। थाल गोकलाई हामीले के भनिन्छ त भन्दा दाना झार्ने काम, दाना छुट्याउने काम भनिन्छ। थोङ्सिए एउटै समयमा थालकोक वा सनबियर दाना झार्ने र छुट्याउने, त्यसलाई अलग अलग गर्ने, वर्गीकरण गर्ने भनेको भुसलाई एकातिर फ्याँकिदिने अनि दाना खेतीयोग्य खान लायक दानाहरूलाई एउटा बोरातिर चाहिँ लैजाने, त्यो छुट्याउने, सनबियर छाकपका चाहिँ छुट्याउने कामसँग चाहिँ हान्क बने एकै पटकमा हाल्छु इन्नुन गर्न सक्ने खिगेमनिदा मेसिन हो अरे। यस्तो खालको मेसिन जसले बालीनाली भित्राउने बेलामा प्रयोग गरिन्छ र त्यो बालीनालीलाई चाहिँ त्यसले काट्छ पनि, काट्छ र काट्ने मात्र होइन, त्यसले काट्ने कामदेखि लिएर त्यसले चाहिँ दानालाई झार्ने, दानालाई झारिसकेपछि त्यहाँ भएका धुलो सुलो भुसहरूलाई पनि छुट्याउने, अलग अलग गर्ने है, सनबेर आधा त्यसलाई छुट्याउने सबै कामहरू एकै पटकमा हान्क बने एकै पटकमा हाल्छु इन्डोन गर्न सक्ने खिगे हो भन्छ यसले। त्यो भनेको कस्तो खालको मेसिन हो? खोम्बाइन हो नि त। खोम्बाइन भनेको बालीनाली भित्राउँदा प्रयोग गरिने मेसिन, फराकिला अहिले भर्खर मैले चित्र देखाएको थिएँ, त्यही भएर यो चाहिँ मिल्यो। अब यो इयाङ्गी भनेको त धान रोप्ने मेसिन हो, यो मिलेन। फाजोङ्गी भनेको दाना, तपाईँले सम्झिनु पर्यो, फाजोङ भनेको बिउ छर्नु हो, त्यही भएर दानालाई टक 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 दाना रोप्ने, बिउ रोप्ने होइन, दाना रोप्ने मेसिन हो यो। यो बिउ रोप्ने मेसिन हो, यो दाना रोप्ने मेसिन हो, फरक हो। अनि खेङ्गुन्गी भनेको पुटपुटे ट्र्याक्टर, यो पनि होइन, त्यही भएर यो अप्सन मिलेन, 3 नम्बर मात्रै मिल्यो। अब क्वेसन नम्बर 10, यो पढेर कुन चाहिँ उत्तर सही हुन्छ रोज्नुहोस् त। तपाईहरुले अघि उहाँले भनेको मलाई याद आयो के, अब सर फाजोङ्गीको बारेमा नि पढिसक्यो अहिले भर्खरै, अब इयाङ्गीको बारेमा नि अहिले भर्खर तपाईँले सिकाइसक्नुभयो, खोम्बाइनको बारेमा नि सिकाइसक्नुभयो, बाँकी रहेको अप्सन यही भयो, त्यही भएर त पक्कै खेङ्गुन्गी नै हो भनेर रोजेँ अरे। अहिले त तपाईँले यो क्लासमा त यो सबै सिकियो, यो पढ्यो, यो पनि पढ्यो, यो पनि पढ्यो, यो पनि पढ्यो, बाँकी रहेको यही होला भनेर रोज्नु भयो। इक्जाममा त थाहा हुन्न त, इक्जाममा यसरी रोज्ने होइन, कुरा बुझेर रोज्ने है। ल अब सुरु गरौँ। 10 नम्बरको नोन फादे, नोन खेत, फात भनेको बारी हो, त्यही भएर नोन फादे खेत बारीको चाहिँ हुलगुल फास माटोलाई खनेर थुइछिब अफुमेन त्यसलाई पल्टाएर भन्न खोजेको। तपाईलाई यहाँ दुईवटा शब्द जान्नु होला, एउटा शब्द हुन्छ थुइजिप्ता, थुइजिप्ता भनेको नि पल्टाउनु नै हो, जसलाई हामीले अप्ता पनि भन्न सकिन्छ। यो अप्ता भनेको नि पल्टाउनु नै हो। थुइजिप्ता र अप्ता एउटै हो शब्द, यो पनि पल्टाउनु हो, यो पनि पल्टाउनु हो। थुइजिब अफुमेन भनेको त्यसलाई पल्टाएर फेरि त्यसलाई भोलकाल गर्ने, यानि कि उथल पुथल गराउनु। यसलाई तपाईँले उथल पुथल गराउनुको साथसाथै त्यो माटोलाई खनेर माटोलाई उथल पुथल यताउति बङ्गाउने पल्टाउने सबै उथल पुथल गराउनुको साथसाथै गराउँदै टाङ्गुल जमिनलाई खालगना, टाङ्गुल खाल्दा भनेकै जोत्नु, जमिनलाई जोत्नु हो के। त्यही भएर जमिनलाई जोत्ने अथवा उथल पुथल माटोलाई उथल पुथल गराएर जोत्ने अथवा थुये भनेको पछिल्लो भागमा सुरेरुल यन्गर हाय, सुरे भनेको ट्रली भन्न खोजेको, ट्रली, त्यही भएर सोनसुरे भनेको हाते ट्रली हुन्छ यो ट्रली। अब पछिल्लो भागमा चाहिँ त्यसलाई ट्रलीलाई चाहिँ यन्गर हाय जोडेर नुङजाङ मोरुल सिर कृषि बालीनालीहरूलाई लोड गरेर नारोनुन ओसार पसार गर्ने नारोनुन खिगेमनिदा मेसिन हो। यस्तो खालको मेसिन जसले चाहिँ जमिनलाई माटोलाई पल्टाएर उथल पुथल गरेर चाहिँ त्यसले खन्न जोत्न पनि सक्छ र पछाडि एउटा ट्रली जोड्नु भयो भने त्यहाँ ट्रलीमा सामानहरू राखेर चाहिँ घुर्र सामानलाई ओसार पसार गर्न पनि मिल्छ।
भन्ने बित्तिकै ट्र्याक्टर त हो नि, होइन र? पुटपुटी ट्र्याक्टरले त्यही गर्छ, पछाडिपट्टि ट्रली जोडियो भने त सामान पनि बोकेर हिँड्छ, जोत्छ पनि। त्यही भएर खेङ्गुन्गी मिल्यो। खेङ्गुन्गी बाहेक अरू चाहिँ इयाङ्गी। अब यो इयाङ्गी भनेको इआङ्गी यो त बिरुवा रोप्ने हो, मोफानमा हुर्काएका बिरुवाहरूलाई हो। फाजोङ्गी दानालाई, गेडागुडीका दानाहरूलाई नै रोप्ने छर्ने मेसिन हो यो। खोम्बाइन बालीनालीहरू काट्ने मेसिन हो। काट्नुको साथसाथै यसले ढुटोलाई एकातिर, भुसलाई एकातिर, दानालाई एकातिर गरेर छुट्याइन्छ। यो कुनै पनि भएन, है भर्खर पढेका हुन्छ। अब 11 नम्बरको क्वेसन हेरेर कुन चाहिँ अप्सन सही हुन्छ रोज्नुहोस् त। ल 11 नम्बरको कुन चाहिँ मिल्छ हेरौँ है। जुरो खासोलिन इन्जिने, प्राय खासोलिन भनेको पेट्रोल भन्न खोजेको, पेट्रोल। जुरो खासोलिन इन्जिने प्राय पेट्रोल इन्जिनको हिमउरो शक्तिद्वारा, बलद्वारा, पेट्रोलबाट चल्ने इन्जिनको शक्तिद्वारा होइजन हानुन खाल्नारे घुम्ने त्यस्तो खालको चाहिँ धारिलो ब्लेडलाई खाल्नारे, खाल भनेको चक्कु धार हो, त्यही भएर नाल भनेको ब्लेड हो। खाल्नारोल धारिलो ब्लेडलाई इयोङ हे प्रयोग गरेर नोन इना खेत अथवा फाथे छारान बारीमा हुर्किएका छाप्सोना झार तथा फुरुल झाडीलाई, झारहरू तथा घाँस झाडीलाई, यो फुरुल फुल भनेको चाहिँ झाडी, घाँस, घाँसलाई फेनुन्दे काट्न सायोङ हानुन प्रयोग गरिने नोङ्गिगुरुल मारहाम्निदा कृषि उपकरणलाई भनिन्छ भन्छ। यानि कि झार तथा घाँसहरूलाई चाहिँ हटाउनको लागि, त्यसलाई काट्नको लागि खेत तथा बारीमा उब्जिएका त्यस्तालाई काट्नको लागि प्रयोग गरिने कृषि उपकरण हो रे, जुन चाहिँ पेट्रोल इन्जिनको शक्तिद्वारा चाहिँ एउटा घुम्ने खालको ब्लेड हुन्छ, त्यो घुम्ने खालको ब्लेडको प्रयोग गरेर त्यसलाई काट्नको लागि प्रयोग गरिन्छ अरे। भन्ने बित्तिकै एछोगी त्यही झार काट्ने मेसिन यही नै मिल्यो, यो बाहेक अरू मिल्दैन। यो इयाङ्गे भनेको धान रोप्ने हो, बिउ रोप्ने हो। फाजोङ्गे भनेको दाना गेडालाई छर्ने हो। अनि खेङ्गुन्गी भनेको पुटपुटे ट्र्याक्टर हो। यो शब्द धेरैचोटि रिपिट भइसकेको छ, यसको बारेमा हामीले भन्नेको छ, चित्र पनि हेरिएको छ, यो मिल्दैन। यी त भए यो च्याप्टरसँग सम्बन्धित प्रश्नहरू। अब हामी यो 45 च्याप्टरसँग रिलेटेड फिसुतानमाल फान्देहानमाल हेरौँ है त। यो 45 च्याप्टरसँग रिलेटेड फिसुतानमालबाट सुरु गरौँ पहिला, सबभन्दा पहिला। सिरेनहादा अथवा इरुदा भनेको पुरा गर्नु, साकार गर्नु हो। सिरेनहादा इरुदा। सिसुथेम छेगे छेदो प्रणाली सिस्टम भन्ने अर्थमा प्रयोग गरिन्छ। फुगुप थोइदा अथवा वाग्दे थोइदा भनेको विस्तार हुनु, फैलनु अथवा वृद्धि हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। तपाईँलाई मैले अस्ति पनि सिकाएको थिएँ, यो फुगुप भनेको विस्तार वृद्धि हो भने फुङ्गुप आयो भने तलब, यहाँ एउटा फाछेम जोडियो भने तलब वोलगुप जस्तै हुन्छ फुङ्गुप। ओके, योभन्दा तल फिसुतानमाल छेबेहादा खिरुदा अथवा खेङचाकादा भनेको उब्जाउनु, उत्पादन गर्नु, बालीनालीहरूलाई उब्जाउनु हो। अनि उनेङ थोइदा अथवा सुयाङ थोइदा भनेको सञ्चालन गरिनु, सञ्चालन गरिनु भन्नको लागि उनेङ अथवा सुयाङ शब्दको प्रयोग गरिन्छ। अनि उल्थारी माङ्गुल सल्छिआदा भने पनि, उल्थारी माङ्गुल छिदा भने पनि दुइटै सल्छिआदा र छिदा दुइटै शब्द लिन्छ। यो भनेको जालीवाला बार लगाउनु, किनकि माङ भनेकै जाली हो अनि उल्थारी भनेको बार हो, त्यही भएर जालीवाला बार लगाउनु भन्ने शब्द हो। अनि त्यस्तै नोङसारोल छित्ता अथवा छाङमुरोल छेबेहादा भनेको खेतीपाती गर्नु। नुङसारोल छित्ता भनेको खेतीपाती गर्नु, छाङमुरोल छेबेहादा भनेको बालीलाई हुर्काउनु, बालीलाई हुर्काउनु भनेकै बाली, यो छेबेहादा भनेको उत्पादन गर्नु, बाली उत्पादन गर्नु भनेकै खेतीपाती गर्नु हो। अनि नुङजाक मूल सुवाक मूल अथवा छाङमुल भनेको कृषि बाली भनेर हामीले कृषि बालीलाई नुङजाङमुल, सुवाङमुल अथवा छाङमुल जस्ता शब्दको प्रयोग गर्न सकिन्छ। खदुदा, सुवागादा, छुसुहादा र छेछुई हादा जस्ता शब्दहरूले बाली भित्राउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। प्राय खदुदा र सुवागादा एकदम म्याक्सिमम प्रयोग हुने शब्द हो। कहिलेकाहीँ छुसुहादा र छेछुई हादा जस्ता शब्द पनि कुनै अनुच्छेदमा आउन सक्छ, आयो भने बुझ्न पर्यो। खमुनसेक, कामानसेक, कमजङसेक र हुकसेक जस्ता शब्दहरूले कालो रङ जनाउँछ, यो जान्न पर्यो तपाईँले। हुक भनेको पनि कालै हो। त्यही भएर तपाईँलाई मैले पटक पटक अस्ति नैदेखि भन्ने शब्द के हुकबेक आयो भने यो फेक भनेको सेतो अनि हुक भनेको कालो भएको कारणले गर्दा यो ब्ल्याक एन्ड व्हाइट भनेर चाहिँ प्रयोग गरिन्छ है भनेर तपाईँलाई मैले अस्ति नै सिकाएको थिएँ। अनि फाङ्जी हादा, एबाङ हादा भनेको रोकथाम गर्नु हो। सकिएछ ल, धेरै शब्द छैन। फाङ्जी हादा, एबाङ हादा भनेको रोकथाम गर्नु भइहाल्यो। छिवन हादा, वन्जो हादा भनेको सहायता गर्नु, सपोर्ट गर्नु, छिवन अथवा वन्जो शब्द सम्झिनु होला। नमजिदा अथवा सुरजिदा भनेको लड्नु, ढल्नु हो, नमजिदा सुरजिदा। र यल्मे अथवा ख्वाइल अनि अथवा ख्वासिल जस्ता शब्दहरूले फलफुल, यल्मे, ख्वाइल, ख्वासिल फलफुल भन्ने शब्द जनाउँछ। छल्गामादा अथवा छुरिदा, खाम्सो आदा जस्ता शब्दहरूले कटौती गर्नु, घटाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। छल्गाम अथवा खाम्सो अथवा छुरिदा यो घटाउनु भन्ने शब्द हो। अनि ह्याङस्याङ सिकिदा भनेको चाहिँ यसलाई सुधार गर्नु, इम्प्रुभ गर्नु भन्ने अर्थमा ह्याङस्याङ सिकिदा यसलाई चाहिँ खेसन आदा भनेको सुधार गर्नु, यो पनि प्रयोग गर्न सकिन्छ, कुरा एउटै हो। नारुदा भनेको ओसार्नु, ओम्किदा भनेको सार्नु, कुनै पनि वस्तुलाई यताबाट उता सार्नु, र उनबान आदा भनेको ढुवानी गर्नु, यो पनि ओसार्नु सार्नु, यो तिनटैले एउटै अर्थ दिन्छ। यो त भयो फिसुतानमाल। अब यो 45 च्याप्टरमा प्रयोग भएको फान्देमाल, फान्दिहानमाल पनि हेरौँ न त ल। फान्देमाल के के रहेका छन्? याङसिक थोङ्गुल जङ्गली जनावर हो याङसिक भनेको। अब खाछुक भनेको घरपालुवा जनावर। यदि गोठमा तपाईँले छुक्सा भन्छ क्या, छुक्सा, छुक्सा गोठ। यदि गोठमा कुनै जनावरहरूलाई पाल्नु भयो भने त्यसलाई खाछुक भन्छ भने, अनि यो फाल्य थोङ्गुल पनि भन्छ। फाल्य थोङ्गुल भनेको चाहिँ यसले पेट जनावर, तपाईँले कुकुर बिरालाहरूलाई घरमै आफू बस्ने घरमै पाल्नुहुन्छ, आफ्नो साथी गराएर आफू मर्निङ वाक जाँदाखेरि लिएर हिँड्नुहुन्छ। आफ्नो चाहिँ एक्लोपन हटाउनको लागि कुनै पनि जनावर तपाईँले पाल्नुहुन्छ, त्यसलाई गोठमा होइन, गोठमा राख्ने होइन कि आफूसँगै राखेर पाल्नुहुन्छ भने त्यसलाई फाल्य थोङ्गुल भन्छ। यानि कि यो पनि पाल्तु घरपालुवा जनावरै हो, यसलाई पेट भन्छ, पेटवाला जनावर है। त्यही भएर यासेङ थोङ्गुल जङ्गली जनावरको उल्टो चाहिँ फाल्य थोङ्गुल अथवा खाछुक भन्ने शब्द हुन्छ। सिम्दा रोप्नु हो, पोप्ता उखेल्नु हो, इजी छ यो शब्द। फुदुरप्ता मुलायम हुनु, कोमल हुनु हो भने ताकताक आधा कडा हुनु हो। अनि मुरुल थेदा भनेको पानी हाल्नु हो भने मुरुल पेदा भनेको पानी हटाउनु, कुनै पनि ठाउँमा रहेको पानीलाई निकाल्नु, हटाउनु हो। अनि फेरुल फेदा भनेको धान काट्नु हो। अब धान काट्नेको उल्टो त धान रोप्ने हुन्छ फेरि, त्यही भएर मोनेगिरोल आधा भनेको रोपाइ गर्नु, यसलाई फेरुल सिङ्दा, सिङ्दा भनेको नि रोप्नु हो, फे भनेको धान हो, त्यही भएर धान रोप्नु यसरी नै भन्न सकिन्छ। अनि यहाँ अझै केही शब्द छ। साङ्जाए थाम्दा भनेको बाकसमा राख्नु हो भने त्यसबाट बाहिर निकाल्न पर्यो भने कनेदा भन्छ। कनेदा भनेको बाहिर निकाल्नु। कनेदा र फनेदामा अलिकति झुकिन भएन है। फनेदा कहिलेकाहीँ फनेदा आउँछ, यो हिलो सिलो सोर्दाखेरि फनेदा थियो। फनेदा भनेको कुनै पनि सामग्री औजारको प्रयोग गरेर यसरी अब छिके यो एक्साभेटर भन्छ नि, खुल्छाक्के, खुल्छाक्केको प्रयोग गरेर यसरी केही लेदो सेदो खोला नदी नालाबाट केही त्यसको पिँधमा भएको फोहोर चिजहरूलाई निकालिन्छ भने त्यसलाई फनेदा हो। अथवा तपाईँले डाडुको प्रयोग गरेर तरकारी निकाल्नु भयो, फनेदा। अब आफैले हात हालेर कुनै कुरा हात हालेर च्याप्प समातेर निकाल्नु भयो भने कनेदा। यसमा साधनको प्रयोग हुँदैन, फनेदामा साधनको प्रयोग हुन्छ। दुइटैको कनेदा र फनेदाले बाहिर निकाल्नु नै भन्ने अर्थ दिन्छ फेरि।
यसमा साधनको प्रयोग हुन्छ फनेदामा, पनेदामा साधनको प्रयोग हुँदैन, त्यति मात्रै फरक हो। अनि मौदा भनेको सङ्कलन गर्नु, तपाईँ नझुक्किनु होला। मोइदा आयो भने त यो भेला हुनु, जम्मा गर्नु हो है, भेला हुनु, यसलाई स्पेसली मान्छेहरू भेला हुनु है, जम्मा हुनु, गर्नु होइन हुनु, हुनु, सङ्कलन हुनु अथवा जम्मा हुनु भनेर जान्नु होला। मौदा भनेको सङ्कलन गर्नु, कुनै चिजहरूलाई एकै ठाउँमा पार्नु, धान स्याउहरूलाई एकै ठाउँमा गर्नु, सङ्कलन गर्नु मौदा हो भने हुत्पुरिदा, हुत्पुरिदा भनेको छरपष्ट पार्नु। यो पुरिदा भनेको त छर्कनु हो, हुत्पुरिदा भनेको छरपष्ट लथालिङ्ग गराएर छरपष्ट गराएर त एकै ठाउँमा कलेक्सन नगर्नु, छरपष्ट पार्नुलाई भनिन्छ। यो अपोजिट मिनिङमा प्रयोग गरिन्छ। अनि अब धेरै शब्द रहेनछ। सल्छियादा अथवा छिदा भनेको जडान गर्नु भन्ने अर्थमा प्रयोग गरियो। सल्छियादा, उल्थारी माङ्गुल सल्छियादा, उल्थारी माङ्गुल छिदा, त्यही भएर बारलाई बार्नु जडान गर्नु भन्दा छिदा पनि प्रयोग गरियो। हुन त यो छिदाले धेरै अर्थ दिन्छ। अब हे अमुल छिदा भन्यो भने स्विमिङ गर्नु, अहिले भर्खर हामीले हेरियो। अनि यो ब्याडमिन्टनहरू यो गेम सेममा पनि छिदाको प्रयोग गरिन्छ। अब यो गिटार सितार बजाउँदा नि छिदा, छिदाको अर्थ धेरै हुन्छ। नामुद गाजीरुल छिदा भन्यो भने हाँगा काट्नु भन्ने अर्थ पनि आउँछ, रुखका हाँगाहरू काट्नु, छिमल्नु। अब सल्छियादा जडान गर्नुसँग पनि छिदा लाग्छ, त्यही भएर यो दुइटै सेम शब्द हो। जडान गर्नु, बारसार जडान गर्नु भन्दाखेरि सल्छियादा छिदा दुइटै लाग्छ भने छल्का आधा भनेको हटाउनु, भत्काउनु, उल्थारी माङ्गुल छल्का आधा भन्यो भने लगाएको बारलाई, जालीवाला बारलाई भत्काउनु, हटाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि फाङ्गे आधा भनेको बाधा पुर्याउनु, अवरोध पुर्याउनु, फाङ्गे आधा हो भने छिवन आधा अथवा वन्जो आधा भनेको सपोर्ट गर्नु, सहायता गर्नु। अब कसैलाई सहायता गर्नु अथवा त्यसलाई सहायता नगरिकन झन् त्यसलाई हानि नोक्सानी बाधा पुर्याउनु, यो ठिक अपोजिट हुन जान्छ। अनि नमजिदा भनेको लड्नु हो। हामीले सुरजिदा पनि हामीले अघि हेरेका थियौँ, सुरजिदा अथवा नमजिदा भनेको लड्नु हो भने इरसदा भनेको उठ्नु हो। यो इरनादा भन्यो भने सुतेको ठाउँबाट बिस्ताराबाट उठ्नु इरनादा। इरसदा भनेको बसेको ठाउँबाट अथवा लडेको ठाउँबाट उठ्नु। कुनै तपाईँ ढल्नुभयो, लड्नुभयो, लडेको ठाउँबाट उठ्नुभयो अथवा बसेको ठाउँबाट उठ्नुभयो इरसदा। इरनादा आयो भने सुतेको ठाउँबाट उठ्नु हो इरनादा। दुई किसिमका शब्दमा नै झुक्किन भएन। इरनादा भनेको तपाईँ ओछ्यानबाट उठ्नु, सुतेको ठाउँबाट उठ्नु हो भने यो लडेको, ढलेको अथवा बसेको ठाउँबाट उठ्नुलाई इरसदा भन्छ। अब यो त भयो खान्देमाल। अब यो च्याप्टरमा प्रयोग भएका केही व्याकरणका नियमहरू पनि हेरिहालौँ हामीले, के के प्रयोग भएका थिए। धेरै धेरै व्याकरण थिएनन्, जम्मा चारवटा थिए, सरसर्ती हेरौँ। पहिलो नम्बरमा भवको पछाडि उल्का आधा ने सोचमा छु, यस्तो गरौँ कि भन्ने सोचेको छु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो मैले व्याकरणमा पढाएको हो, डिटेलमा पढाएको छु। ने सोचमा छु अथवा यस्तो गरौँ कि भन्ने सोचेको छु भन्ने अर्थमा प्रयोग गरिन्छ। तातोथान उम्सिकुल मकुलका हेयो, तातो खानेकुरा खाने सोचमा छु, खाउँ कि भन्ने सोचेको छु, अथवा छौसुरुल हाल्का हेयो, सरसफाइ गरौँ कि भन्ने सोचेको छु। यो फर्स्ट पर्सनसँग, मसँग मात्रै प्रयोग गरिन्छ, फर्स्ट पर्सन बाहेक अरूसँग प्रयोग गरिँदैन, क्वेसन मार्कमा प्रयोग गरिँदैन। पछाडि सल्लाह, सुझाव, प्रस्ताव आयो भने अथवा फ्युचर टेन्स आयो भने पनि प्रयोग गरिँदैन। मैले डिटेलमा ग्रामरमा पढाएको छु, युट्युबमा भिडियो पनि छ। दुई नम्बरमा भवको पछाडि दागो हेसा यो, यो दागो आधा भनेर भन्नुको पछाडि असा आशा यो जोडेर दागो हेसा यो बनेको हो। यो भनेर हो, यस्तो भनेर हो अथवा भनेकोले गर्दा हो, भनेको हुनाले हो भन्ने अर्थमा प्रयोग गरिन्छ। मोनेगिरोल हान्दाको हेसा यो रोपाइ गर्ने भनेको हुनाले हो, रोपाइ गर्ने भनेर हो के, किन यस्तो हिलो गराएको यहाँ भन्दा रोपाइ गर्ने भनेर हो के भनेर यसरी भन्न पर्यो भने दागो आधाको पछाडि असा आशा यो थपेर चाहिँ असा आशा यो असा हेसा थपेर दागो हेसा यो हुन्छ। मोमे छोत्थाको हेसा यो शरीरको लागि राम्रो हुन्छ भनेर हो के अथवा राम्रो हुने भएको कारणले गर्दा हो के, भनेको हुनाले हो के भन्ने अर्थमा यसरी प्रयोग गरिन्छ। तिन नम्बरमा जिमाल्गो भन्ने ग्रामर रहेको छ। यो पनि हामीले ग्रामरमा पढेको नगरिकन भन्ने ग्रामर हो। यो प्रयोग गर्नका लागि यसको पछाडि चाहिँ सल्लाह, सुझाव, प्रस्ताव, आदेश अथवा बाचा र इच्छा, बाचा र इच्छा जस्ता कुराहरू आएको छ भने जिमालको प्रयोग गर्न पाइन्छ। यदि साधारण तथ्य सिम्पल फ्याक्ट आएको छ भने जिमालको प्रयोग नगरिकन जी आन्खो प्रयोग गरिन्छ। यो पनि मैले व्याकरणमा डिटेलमा पढाएको छु।
अब छुटेको विद्यार्थीहरूले व्याकरणको भिडियो हेर्नुहोला। छाकबुल हाजिमालको काम नगरिकन अथवा खाजिमालको नगइकन, यसको अर्थ नगरिकन, यस्तो न धातु इकन भन्ने अर्थमा प्रयोग गरिन्छ। 4 नम्बरमा रहेको छ भवको पछाडि उल अथवा ल पन्हादा भनेको झन्डै यस्तो भएको, झन्डै झन्डै यस्तो भएको भन्ने यो पन्हादा भन्ने ग्रामर हो। जहिले पनि यो पन्हादा ग्रामरलाई पास्टमै प्रयोग गरिन्छ, यानि कि पनेसयो, यहाँ पछाडि हेसयो नै गराइन्छ, जहिले पनि पास्टमै गराइन्छ। यो ग्रामरको रुलै हो। लेख्दाखेरि पनादा लेखे पनि झन्डै झन्डै धातु यस्तो भएको, झन्डै मरेको, झन्डै नलडेको, यसरी नलडेको अथवा लडेको जे भने नि कुरा एउटै हो। अलमोस्ट झन्डै झन्डै यस्तो भएको भन्ने अर्थमा प्रयोग गरिन्छ, तर भएको चाहिँ होइन, लगभग लगभग करिब करिब झन्डै झन्डै त्यस्तो हुन थालेको, भइसकेको, तर त्यसबाट जोगिएको भन्ने सेन्समा प्रयोग गरिन्छ यसलाई। थाछिल पनेसयो भनेको झन्डै चोट लागेको, झन्डै चोट लागेन पनि भन्न सक्नुहुन्छ तपाईँले। थाछिल पनेसयो, झन्डै चोट लागेन नि मलाई त, अलिकतिले जोगिएँ हो, त्यो जोगिएको, झन्डै चोट लागेको अथवा झन्डै चोट लागेन जे पनि भन्न सक्नुहुन्छ। छुक्कुल पनेसयो, झन्डै मरिन पनि भन्न सकिन्छ, झन्डै मरेको पनि भन्न सकिन्छ। नमजिल पनेसयो, झन्डै लडिन अथवा झन्डै लडेको भनेर भन्न सकिन्छ। र अर्को ग्रामर प्रयोग गरिएको थियो इन्जी, नाउनको पछाडि इन्जी भनेको हो अथवा छ भन्ने कुरा भन्ने अर्थमा प्रयोग गरिन्छ। यो हो कि होइन भन्ने अर्थमा नि प्रयोग गरिन्छ है। थाथे अदिन्जी मोरुमनिदा, बारी कहाँ छ भन्ने कुरा थाहा छैन मोरुमनिदा भनेर यसरी यो च्याप्टरमा प्रयोग भएका ग्रामरहरू हुन् यिनीहरू। छा 여러분, 오늘은 여기까지입니다. आजको क्लास सकियो। तपाईँले मिनिङ म्याक्सिमम पढ्नुहोला, म्याक्सिमम घोक्नुहोला, प्र्याक्टिस धेरै गर्नुहोला। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै जानिन्छ। आजलाई यति। भोलिका दिनदेखिबाट हामीले फेरि 46 च्याप्टरका ग्रामरहरू सबै पढ्छौँ। क्लास लिने विद्यार्थीहरूले त डिटेलमा सबै क्लासै पढ्दै पढ्दै प्र्याक्टिस गर्दै गर्दै जान्छौँ। सबै क्लासको भिडियोहरू, क्लासमा पढाएको चिज जति सबै चिजहरू डिटेलमा भनेका चिजहरू युट्युबमा अपलोड गर्नले झ्याउ लाग्छ। त्यही भएर त्यस्तो हेर्ने फुर्सद पनि कसैलाई हुँदैन, हेर्नु न। त्यही भएर युट्युबमा चाहिँ विशेष ग्रामरको भिडियो अनि छङ्बोको भिडियो अनि यस्तै एक्स्ट्रा क्वेसनको भिडियो मात्रै मैले युट्युबमा राख्ने गर्छु, न त क्लासमा त डिटेलमा पढि नै हालिन्छ है। ल भोलिदेखिबाट 46 च्याप्टर पढिन्छ। आजलाई यति।